लिपुलेकबारे बालेन र मोदीविच वान टु वान वार्ता हुने। बालेनको टिम प्रमाण संकलन गर्दै पहिलो पटक भारत निहुरियो। तुम शेर हो तो हम सवा शेर है। नेपालका प्रधानमन्त्री बालेन शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई दिएको जवाफको सार यही हो। एक थरीले भन्ने गरेका छन्, बालेन बोल्दैनन्, बालेनले नबोली यस्तो काम गरिरहेका छन्। उनको कामले नेपालीको शिर ठाडो र छाती चौडा भइरहेको छ। बालेन शाहले भारतलाई झुकाएरै छाडेका छन्। भारतले नेपाललाई नसोधी लिपुलेख हुँदै कैलाश मानसरोवर जाने सडक खुला गर्ने निर्णय गरेपछि वैशाख 20 गते नेपाल सरकारले भारत र चीन दुवैलाई कूटनीतिक नोट पठाउँदै भन्यो, लिपुलेख हाम्रो भूमि हो, सडक नखोल्नु। तर भारतले टेरेन। भारतले नटेरेपछि प्रधानमन्त्री बालेनले भारतीय सामानमा कर लगाइदिए। त्यस्तै नेपाल भ्रमणमा आउन लागेका भारतीय विदेश सचिव विक्रम मिस्रीलाई नभेट्ने सन्देश पठाए। बालेनको अडानको अगाडि भारत झुक्न बाध्य भयो। नेपालले पठाएको कूटनीतिक नोटको जवाफमा भारतले पहिलो पटक औपचारिक पत्र पठाएको छ। यसअघिका सरकारले पटक पटक कूटनीतिक नोट पठाएका थिए, तर भारतले जवाब समेत दिएको थिएन। तर पहिलो पटक भारतले नेपाल सरकारलाई लिपुलेखको मुद्दामा छलफल गर्न तयार भएको सन्देश पठाएको हो। भारतले छलफलका लागि तयार भएको सन्देश पठाएसँगै अब बालेन र मोदीविच वान टु वान वार्ता हुनेछ। बालेनको टिमले यथेष्ट प्रमाण संकलन गरिरहेको छ। वार्तामा बालेनले मोदीको अगाडि लिपुलेख आफ्नो भूमि भएको कैयौं प्रमाण राख्नेछन्। मोदीसँग पनि धेरै गफ गर्ने भन्दा पनि प्रमाणले जवाफ दिने बालेनको रणनीति छ। अब लगभग नेपाली भूमि फिर्ता हुनेछ, किनकि लिपुलेख नेपालको भूमि भएकोमा कुनै दुविधा छैन। प्रधानमन्त्री बालेनले लिपुलेखबाट भारतलाई हटाउन खेलेको कूटनीतिक चाल तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।